नमस्कार, म गायक थानेश्वर गौतम
नमस्कार। अनि म राधिका हमाल गायिका।
हाम्रो नेपाली समाज ओल्भरह्याम्पटनको निमन्त्रणामा हामी हाम्रो साङ्गीतिक टुर, बेलायतको साङ्गीतिक टुरमा हामी अहिले बेलायतको बर्मिङहममा छौँ। आज हामी आज विश्व खबरसँगको भलाकुसारीमा छौँ आज म र राधिकाजी।
हजुर, र धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो एकदम विश्वखबर.कमका हाम्रा चाहिँ टिका अधिकारीज्यू। त्यसै गरेर आज हामी चाहिँ शान्ति नेपाली समाजको हाम्रो चाहिँ सचिवज्यूको निमन्त्रणामा हामी यहाँसम्म आइपुगेका छौँ, कृष्ण ढकालज्यू, उहाँलाई पनि thank you भन्छु। र सँगसँगै हाम्रो नेपाली समाजका हाम्रा अध्यक्ष कृष्ण शर्माज्यूलाई पनि सम्झिन्छु र उहाँहरूको पदाधिकारीहरूलाई सबैलाई thank you भन्छु। किनभने म धेरैचोटि हाम्रो चाहिँ बेलायतमा आएँ भन्ने हाम्रो दर्शकहरू श्रोताहरूको त्यो भ्रम छ, तर म पहिलोचोटि हाम्रो यो राम्रो ठाउँमा चाहिँ आउन पाएको छु र धेरै ठाउँमा यस्तो अप्ठ्यारो अप्ठ्यारो नाम कुरै नगरौँ, ओल्भरह्याम्पटन, त्यसै गरेर चार्ल्टन होइन, वेस्ट ब्रम, अनि त्यसपछि हाम्रो चाहिँ अल्डरसट, फोक्सटन, धेरै ठाउँमा चाहिँ कार्यक्रम गर्न पाएको छु। अत्यन्तै खुसी लागेको छ, सबैको एकदम धेरै माया पाएको छु। किनभने यहाँ चाहिँ कलाकारहरू धेरै आइराख्नुहुन्छ होइन, अब धेरैजना त्यही माथि अब आर्थिक लगानी गरेर जानुपर्छ र पनि यति ठुलो चाहिँ माया, यति ठुलो धेरै। अस्ति मात्रै हाम्रो गलकोट समाजको कार्यक्रम, चार्ल्टन समाजको कार्यक्रम, हाम्रो राप्ती समाजको कार्यक्रम थियो, अत्याधिक चाहिँ हाम्रा आदरणीय हामीलाई माया गर्ने चाहिँ मनहरूको त्यहाँ चाहिँ जमघट भएको थियो। एकदम खुसी छु।
एकदमै खुसी छौँ हामी। हाम्रो यात्रा सुखद छ। हामी सम्पूर्ण नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो र हामी यहाँ आउने मौका पाएका छौँ। हामी गलकोट समाज, चार्ल्टन समाज, राप्ती समाज, विभिन्न समाजको हामी प्रोग्राममा छौँ। हामी प्रोग्राम भव्य सभ्य भयो होइन।
एकदम। र अब गुल्मी समाजको छ हजुर, अनि
गुल्मी समाजको छ हाम्रो शान्ति नेपाली समाज स्पेसली हामीलाई अति माया गर्ने पहिलेदेखि नै भलाकुसारी भइरहेको थियो शान्ति नेपाली समाज, हाम्रो कृष्ण ढकालज्यू, हाम्रो अध्यक्ष काशी शर्माज्यू।
एकदम एकदम हजुर एकदम
आज हाम्रो विश्व खबरसँग नै हामी सहयात्रा सहकार्य गर्ने मौका पायौँ हाम्रो टिकाज्यूसँग। यति वास्तवमा यति आत्मीय, यति खुसी दिने हाम्रा बेलायतवासी नेपाली दाजुभाइहरूलाई भेट्दा, दिदीबहिनीहरूलाई भेट्दा यति हामी खुसीले गदगद छौँ। वास्तवमा यो अभिव्यक्ति भनेको हामी गर्न सक्दैनौँ, शब्दले हामीले अभिव्यक्ति गर्न सक्दैनौँ। हामी एकदमै खुसी छौँ। स्पेसल्ली मेरो राधिकाजीको लोकसङ्गीतमा तिजको गीतदेखि लिएर सम्पूर्ण गीतहरू असाध्यै जमेको पाइयो। स्पेसल्ली नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरूले नेपाली गजल, रोइला, सालेजो, पञ्चेबाजा एकै ठाउँमा गाउन सक्ने गायक थानेश्वर गौतमलाई पनि पाउनुभयो।
thank you,
उहाँले एकदमै गदगद हुनुभयो, खुसी हुनुभयो। हामी दुवैजनाको साङ्गीतिक ट्युनिङ पनि बहुत मिल्दो रहेछ।
एकदम धन्यवाद छ।
खुसी।
र म एकदम यहाँको हाम्रो अनुभव भन्नुपर्दाखेरि चाहिँ अब हामी पहिलोचोटि आएका हौँ र पनि धेरैचोटि आएको जस्तो चाहिँ हामीले अनुभव एकदम सबैसँग यति छिटो चाहिँ घुलमिल, यति धेरै माया चाहिँ हामीले पाइरहेका छौँ। र हाम्रो आदरणीय थानेश्वर गौतमज्यूले भनेको जस्तै विभिन्न चाहिँ गीत सङ्गीतहरू एउटै भित्र हामीले चाहिँ हामी दुईजनाले चाहिँ त्यो एउटा जुन हाम्रो कम्युनिकेसन छ त्यो असाध्यै धेरै दोहोरी पनि फाइट भएको छ। त्यसै गरेर अब रोइला भइहाल्यो, अनि त्यसै गरेर त्योभन्दा फरक प्याटर्न उहाँको चाहिँ गजल एकदम धेरै हाम्रो आदरणीय दर्शक श्रोताहरूले रुचाउनु भएको मैले पाएँ। सँगसँगै हामीले गाएका धेरै गीतहरू जुन चाहिँ दर्शकहरूको श्रोताहरूको मनमुटुमा थियो, पुराना गीतहरू पनि जस्तो लरक्यो लर्क्यो रातो साडी भुइँमा, अहिले नमस्ते छ्याजलो झोरले है, त्यसै गरेर चाहिँ ढल्क्यो जवानी, क्याम्पस पढ्न आउने धेरै गीतहरू चाहिँ जे होस् तिनीहरूको एकदम उसले गर्दा चाहिँ अब यतिका धेरै अब धेरै ठाउँमा जाँदैछौँ। अहिले पनि तिजको लागि चाहिँ यहाँ भइहाल्यो हाम्रो बेलायत, त्यस पछाडि चाहिँ म इजरायल जाँदैछु, इजरायल पछि मेरो फेरि जापान छ। र पछिल्लो समयमा झन् धेरै झन् धेरै कस्तो भने धेरै लामो समयदेखि यो क्षेत्रमा छु, झन्डै 5038वटा गीत चाहिँ मैले गाएको छु र कतिपय गीतहरू चाहिँ अहिले यसपटक चाहिँ बाहिरको कार्यक्रमले गर्दा छुटेको छ, तर पनि केही छैन, यताको माया उता छुटेको कुरा यता फुलफिल गर्न पाएको छु र असाध्यै धेरै चाहिँ खुसी लागिरहेको छ, एकदम धेरै खुसी छु। र यो क्षेत्रमा चाहिँ धेरै कुरा पाएको छु, चाहे त्यो आर्थिक होस् चाहे त्यो माया होस्, गुमाउने भन्दा धेरै पाउने भित्र परेको छु। सँगसँगै पछिल्लो समयमा मेरो आफ्नै म्युजिक ब्याङ्क रेकर्डिङ स्टुडियो छ। म्युजिक ब्याङ्क रेकर्डिङबाट कहाँ गइन् राधिका सुन भयो देश भन्ने पछिल्लो समयमा मेरो आफ्नै तिजको गीत बजारमा आएको छ र अहिले न्युज बनिरहेको छ कहाँ गइन् राधिका भनेर। र कहाँ गइन् राधिका भनेर नेपालमा खोज्दै गर्दा कहिले बेलायतमा छिन्, कहिले चाहिँ इजरायलमा हुने छिन्, कहिले जापानमा। त्यही हो, सबैको माया एकदम स्पेसल पाएको छु। र हाम्रो थानेश्वर सरको चाहिँ कुरै नगरौँ, गाजल लगाइन छेउ त धेरैचोटि गाउनुपर्छ उहाँले।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका तारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ।
वाउ! तर मेरो कुरा गर्दाखेरि चाहिँ गाजल लगाएर चाहिँ भन्नु उहाँले भन्नुभएको छ, मैले धेरै लाछु, कारण छ गाजल लाउनुको पनि, हजुरको जस्तो चस्मा लगाएको छैन नि त मैले, त्यही भएर लाउनु बाँकी हजुरले।
वास्तवमा होइन, राधिकाजीले गाजल चाहिँ लाउनु भएको छ, तर हिजो हजुर एकदमै वास्तवमा यति रमाइलो भइरहेछ। हजुरले देखिहाल्नुभयो, सङ्गीतमा लाग्दा दुःख गर्दाको सम्पूर्ण पीडा, जुन सङ्घर्षको पीडा, सम्पूर्ण पीडाहरू हजुरहरूको मायाले भुलाउँदो रहेछ। आखिर हामी कलाकारले पाउने भनेको पनि त्यही नै हो। हजुरहरूले मन मुटुदेखि हामीलाई माया गर्नुहुन्छ। आज हामी बेलायतमा छौँ, संसारकै टप कन्ट्री, जो सुकै नेपालीको पनि, जोसुकै संसारको कुनै पनि मान्छेको बेलायत आउने चाहना हुन्छ।
एकदम एकदम हो,
ती चाहनालाई हाम्रा नेपाली दाजुभाइहरूले, हाम्रो नेपाली समाजले, गलगोड समाजले, सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरू यो समाजले हामीलाई पुरा गरिदिनु भएको छ। हजुरहरूसँग भेट्ने, यो भलाकुसारी गर्ने मौका अवसर दिनुभएको छ। यो पनि हाम्रो एउटा वास्तवमा सत्कर्मको फल जस्तो लाग्छ। हजुरहरूको माया प्रेमले हो जस्तो लाग्छ। यति यति रमाउनु भएको छ हजुरहरू हामीलाई भेटेर। हामी पनि यस्तै आफ्नो घरमा आएको आफ्ना दाजुभाइहरूसँग, आफ्ना दिदीबहिनीसँग भेट्दाखेरि यति आत्मीय मुटु साटेको हामी फिल गरेका छौँ वास्तवमा।
एकदम एकदम। र पछिल्लो समयमा साङ्गीतिक कुराकानी गर्नुपर्दाखेरि चाहिँ जुन अब सङ्गीतमा अलिकति विकृति होइन, अलिकति विसङ्गति आयो भन्ने खालको हामीलाई आरोप लाग्ने गर्छ। त्यो चाहिँ कस्तो लाग्छ भने समयसँगै अब धेरै दर्शक श्रोताहरूको माग पनि हो होइन। जस्तो पहिला हामीले हाम्रो लोकदोहोरी टिपिकल है सारङ्गी बाँसुरी, त्यसपछि आएर होइन अब झ्याउरे मादल त्यस्तो मात्रै भन्ने चाहिँ हामीले कुरा गर्थ्यौँ। तर पछिल्लो समयमा त्यसमा चाहिँ अलिकति अब आधुनिक बाजाहरू पनि हामीले हाल्यौँ, त्यसैलाई विकृति पनि भन्नुहुन्छ कतिले चाहिँ। तर त्यो चाहिँ खासमा मलाई चाहिँ होइन जस्तो लाग्छ, किनभने बृहत हुँदै गर्दा, बृहत सङ्गीतको बजार हुँदै गर्दा अलिकति त्योसँग कम्पिटिसन गर्ने हुनु पर्यो। जस्तो अब बाह्य सङ्गीतले जितिरहेको थियो हाम्रो सङ्गीतलाई पहिला, त्यो सङ्गीतसँग कम्पिटिसन गर्नलाई त त्यही खालको लेभल त हामीले बनाउनु पर्यो। त्यसो गर्दाखेरि चाहिँ अब त्यसमा आधुनिक बाजाहरू पनि प्लस भयो र पछि चाहिँ अलिकति आधुनिक टाइपका शब्दहरू पनि आए। अब जस्तो ग्ल्यामरको कुरा छ, अलिकति हल्का क्षेत्र पनि त्यस्तो हो कि अलिकति ग्ल्यामरले चाहिँ तान्छ होइन। त्यसैले दर्शकहरूले पचाउनुहुन्छ भने, रुचाउनुहुन्छ भने त्यसलाई चाहिँ विकृति मान्दिनँ म चाहिँ।
राधिकाजीले भनेको नि कति कुरा एकदमै मलाई राम्रो लाग्यो। हामीले सङ्गीतलाई वास्तवमा हाम्रो नेपालीत्वपन हामीले संसारमा देखाउने भनेको हाम्रो भाव, हाम्रो लोकगीत, हाम्रो सङ्गीत, हाम्रो ऊर्जा हो, हाम्रो कल्चर हो। हाम्रो कल्चर भनेको लोकगीतबाटै हामीले देखिन्छ। कतिपय पछिल्लो समयमा थोरै विकृति नआएको पनि होइन, वास्तवमा थोरै मात्रा। अब गर्दै जाँदाखेरि मान्छेबाट केही मिस्टेक हुन्छ, हामीले हामीबाटै त्यो कुरा सुधार्ने हो हाम्रा कलाकारहरूले।
एकदम एकदम एकदम।
पछिल्लो समयमा कतिपय कलाकारहरू बुझेर आउनुभएको छ, कतिपय नबुझेर आउनुभएको छ। नबुझेर एक्कासी त्यो प्राप्ति हुँदाखेरि चाहिँ त्यो उहाँलाई सम्हाल्न गाह्रो पनि हुन्छ। पछि बुझ्दै जानुपर्छ। मलाई लाग्छ राधिकाजीले भनेअनुसार परिमार्जित पनि हुनु जरुरी छ होइन, त्यसलाई होइन थोरै ग्ल्यामरस पनि हुन जरुरी छ। तर हाम्रो कुन ठाउँमा कति ग्ल्यामरस गर्ने भन्ने कुरा पनि थोरै लिमिटेसन पनि गर्नु जरुरी छ। अब राधिकाजीको लडेकै लड्क्यो भुइँमा त्यो तिजको गीतहरू, रातो सारी, कस्तो राम्रो राम्रो गीतहरू छ।
रातो साडी भुइँमा, हजुर।
किनभने तिजको गीतमा त्यो भाव हुनु पऱ्यो वास्तवमा। किनभने हाम्रो Nepali माटो सुहाउँदो, नेपाली चाहिँ नि मैले गजल गाउँछु, गजल मैले नेपाली माटो सुहाउँदो गजल गाउँछु, गाजल लगाइनेछु।
Thank you.
हाम्रा नेपाली दाजुभाइहरूले ठ्याक्कै हाम्रो नेपाली टाइपको गजल पाउनुभएको छ अनि अत्याधिक माया गर्नुहुन्छ। रोइला ए स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइन, स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइन, मायालाई धोका खाएँ भने जस्तो भइन, को छ कुरो बुझ्दिनी गुन्छ माली गाईको बाछी नभई दुध दिनी, को छ कुरो बुझ्दिनी।
यस ठाउँ परिवेश।
वास्तवमा स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइनँ, माया लाएँ धोका खाएँ भने जस्तो भइन। लोकगीतमा कस्तो चिज छ भन्नुहोस् न, हामीले मकै भट्ट भुटेर खान्छौँ नि, त्यसको स्वाद त्यसको मजा हामीले ठुला ठुला होटलमा बसेर पिज्जा बर्गरहरू खाँदा त्यो स्वाद पाउँदैनौँ हामीले। हाम्रो हाम्रो लोकगीत यस्तै हो। हाम्रो नेपाली दाजु झम्टेर रुनुहुन्छ, हाम्रो पञ्चेबाजा सुन्दा, हाम्रो तिजको गीत सुन्दा झम्टिनुहुन्छ हामीलाई, किनभने त्यो हाम्रो आफ्नै गाउँमा सिरिरिरी डाँडैको बतास तिम्रो यादले दिनरात सताछ भन्दा हामी बेलायतमा हामी करोडौँको महलमा करोडौँको गाडीमा चढे पनि आज हामीलाई गाउँको ठ्याक्कै त्यो चिसो पानी, त्यो लेक बेसी डाँडा पाखाले हामीलाई ठ्याक्कै सम्झाउँदो रहेछ नेपाली दाजुभाइलाई।
हो, एकदम एकदम सदा हो, एकदम
त्यही कुराले मलाई लाग्छ हाम्रा नेपाली दाजुभाइलाई हामीलाई बोलाउनुहुन्छ, हामीले कतिको दिन सक्छौँ भन्ने कुरा होइन।
एकदम एकदम 100%। हो हो।
त्यसमा चाहिँ मलाई लाग्छ हामी दिने कोसिस गरेका छौँ।
र हामी जहाँ पुग्छौँ हामीले चाहिँ हाम्रा दर्शक, हाम्रा श्रोता महानुभावहरू अत्याधिक खुसी भएको पाउँछौँ र त्यही चाहिँ यहाँ पनि हामीले चाहिँ पाइरहेका छौँ। जस्तो हाम्रो एसियन कन्ट्रीहरूमा चाहिँ एकचोटि गयौँ भने पाँचौँ पटकसम्म रिपिट भएको चाहिँ हाम्रो छ, हेर्नुहोस्। त्यस्तै यहाँ पनि नहोला भन्न सकिँदैन, किनभने यहाँ आउँदा आउँदै कति कार्यक्रमहरू चाहिँ फिक्स भएको छ कि कुरै नगरौँ, त्यसलाई चाहिँ अर्को कार्यक्रमले चाहिँ हामीलाई ह्याम्पर गरिरहेछ, अर्को कार्यक्रमले गर्दा त्यसलाई चाहिँ चटक्कै बिर्सनु पर्ने भइरहेको छ। त्यसैले एकदम धेरै यो जुन माया छ, यो माया चाहिँ अझै बढोस् र हामीसँग नघटोस् भन्न चाहन्छु। हामीसँग पनि कमी कमजोरी छ होला होइन, त्यो कमी कमजोरी चाहिँ हामीले चाहिँ जति सक्यो हटाउँदै लाने चाहिँ कोसिस गर्नेछौँ। र जस्तो अब साङ्गीतिक लाइनमा चाहिँ हाम्रो अब धेरै लामो समयदेखि छु म, लगभग 54 सालदेखि सुरु गरेको, 58देखि अनवरत छु। र त्यसपछि जस्तो अब दोहोरीमा पहिलोचोटि कोरस हालेर सुरुवात गर्ने मान्छे पनि हुँ। धेरैले माया गर्नुभएको थियो। जस्तो जवानी ढल्क्यो जवानी त्यो गीत रेकर्ड गर्दाखेरि के गरेको यो दोहोरीमा पनि के गरेको, यो आधुनिक हो कि दोहोरी हो कि भन्ने त्यस्तो खालको आक्षेप पनि लाउनु भएको थियो। तर पछि चाहिँ के भयो भने दर्शक श्रोताहरूले फेरि मन पराइदिनु भयो। मन परेपछि एउटा ट्रेन्ड नै आयो, तिजका गीतहरूमा पनि हामी चाहिँ कोरस हाल्ने त्यस्तो खालको आयो। र पछिल्लो समयमा जस्तो अब पशुपति शर्मा र मेरो जुन सहकार्य थियो त्यो झन् असाध्यै धेरै मन पराइदिनु भयो तिजका गीतहरू सबै। र अब एउटै गायकसँग मात्रै, गायिकासँग मात्रै हुने कुरा कहिले पनि हुँदैन। अहिले चाहिँ अब थानेश्वर गौतम सरसँग छु र कुनै गीत चाहिँ हाम्रो जस्तो ढल्के जवानी चाहिँ रामचन्द्र काफ्लेसँग गाएको थिएँ। र जुन अब यहाँ आएपछि चाहिँ अब नेट धेरै चल्ने, यहाँ चाहिँ एउटा कुरा चाहिँ आएको रहेछ, त्यो हो पशुपति र राधिकाको सम्बन्ध किन बिग्रियो भनेर यहाँ चाहिँ एकदम भाइरलै भएको रहेछ। र म त्यसको पनि छोटो एकदम प्रष्टै पार्न चाहन्छु। त्यो चाहिँ कस्तो छ भने म एकदम राम्रो, म चाहिँ एकदम झुटो बोल्दिनँ भनेर भन्नुभएको रहेछ, तर बिचबाट झुटो कुरा नै गर्नुभएको छ। त्यो चाहिँ म के भन्न चाहन्छु भने यो कलाकार हो होइन, जोसँग जोडिँदा पनि हुन्छ, मैले चाहिँ यो सम्बन्धलाई बिगार्नु हुँदैन भन्ने कुराले पनि मैले चाहिँ आर्थिक कुराले गर्दा हो भनिरहेको थिएँ। तर उहाँले नै भनिसकेपछि मैले पनि अब त्यसलाई चाहिँ लुकाइराख्नुपर्छ भन्ने लाग्दैन। त्यसैले म चाहिँ त्यो सम्बन्धको कुरा चाहिँ अलिकति यो चाहिँ चासो छ हाम्रो दर्शक श्रोता महानुभावहरूलाई, त्यसैले म प्रश्न पार्छु कि कस्तो भने त्यो गीत चाहिँ लगभग लगभग हामीले 67 सालमा क्याम्पस पढ्न आउने गायौँ, 67-68मा। त्यस पछाडि चाहिँ हामीले सहकार्य गर्न छोड्यौँ। त्यो चाहिँ के कस्तो भएको थियो भने आशिष म्युजिकले लगानी लाउँथ्यो, मेरो नाममा चाहिँ त्यो गीत बजारमा जान्थे र तिजका गीतहरू अत्याधिक मन पराइदिनु भएको थियो। लरकै लरकै रातो साडी भुइँमा, त्यसै गरेर अचम्मै राम्रो नाच्छे मोरीले, अब त चाहिने जो मेरै पाली हो, तिनी गीतहरू चाहिँ पशुपति सरले लेख्ने, आशिष म्युजिकले लगानी लाउने, राधिका हमालको नाममा जाने, एकदम राम्रो हामी तिनजनाको सहकार्य भइरहेको थियो। र पछिल्लो समयमा के भयो भने त्यही पोहोर पोहोर भनिन्थ्यो, एउटा केटा चाहियो, एउटा चाहिँ बिहा नगर भाइ हो। त्यस पछाडिको गीतमा चाहिँ हाम्रो चाहिँ के भयो भने म चाहिँ कार्यक्रमको लागि सुदूरपश्चिमको चाहिँ हाम्रो दोधारा चाँदनीमा थिएँ र आशिष म्युजिकले लगानी लाउने, हामी चाहिँ ल हजुर फर्किनुहोस्, छिटो चाहिँ गीत गर्नु पर्यो भनेर भन्नुभयो। म चाहिँ फर्केर काठमाडौँ गीतको लागि आएँ। हाम्रो चाहिँ दुईवटा गीत मात्रै जाने, राधिका हमालकै नाममा जाने, पशुपति शर्माले लेख्ने भन्ने कुरा भएको थियो। तर जब पोहोर पोहोर भनिन्थ्यो भन्ने गीत गाएँ मैले र भोलिपल्ट चाहिँ अर्को गीत गाउने चाहिँ स्टुडियोमा टाइम थियो। भोलिपल्ट चाहिँ नेपाल बन्द थियो। बन्दमा म धेरै टाढाबाट हिँडेर बबरमहल स्टुडियोमा आइपुगेको थिएँ। अर्को पनि गीत गाउनुपर्ने भएको भएर म 11 बजे नै आइपुगेँ। तर त्यहाँ चाहिँ मलाई पशुपति शर्मा र मैले गाउने गीत चाहिँ 2 बजेको टाइम थियो। तर म त्यहाँ छिटै 11 बजे पुग्दाखेरि अर्कै गायिकाले लगभग लगभग 9-10 बजे नै आएर गाइसकेको मैले चाहिँ पाएँ। र त्यो त बजारमा आउने कुरा हो, मलाई लुकाएर त हुँदैन नि, बजारमा आउने कुरा हो। र सम्झौता फेरि हाम्रो के भएको थियो भने कम्पनीले लगानी लाउँछ, हामी दुईजनाको नाममा बजारमा जाने कुरा थियो। तर 2 बजेको टाइमको गीत पहिले नै चाहिँ गाइसक्नु भएछ। त्यसपछि त्यो बजारमा आउने कुरा हजुरले मलाई लुकाउनु भयो भनेर त्यहाँनिर चित्त दुख्यो। अर्को कुरा चाहिँ कम्पनीले चाहिँ कुरा हामीलाई मिलाउनलाई गर्यो। उसले चाहिँ 4वटा गीत गर्ने यसबाट, पहिला दुईवटा भनिरहेको थियो, तर पछि 4वटा गीत गर्ने, 4जना चाहिँ डिफ्रेन्ट गायिकाले गाउने भन्ने कुरा गर्नुभयो। हुन्छ, ओके भयो। तर पछि चाहिँ एकजना गायिका विष्णु माझीले गाइदिनु भएन।
त्यो गीत विष्णुमायाजीले नगाइदिएपछि ट्रेन त पशुपति शर्मा र राधिका हमालको थियो, तर त्यो गीत पनि मैले फेरि पाएन। जसले रिपिट नगर्ने चारजनाको डिफ्रेन्ट गर्ने भनिरहनु भएको थियो, तर एउटै गायिका जो अर्कै हुनुहुन्थ्यो उहाँहरूको चाहिँ दुईवटा गीत भयो, नाच्ने खालको गीत चाहिँ अर्कैलाई पर्यो र डिफ्रेन्ट गर्न सकेनौँ हामीले। डिफ्रेन्ट गर्न नसकेपछि हामी दुईजनाको जुन ट्रेन थियो फास्ट ट्र्याक दुइटै अरूलाई परेपछि त्यो स्लो ट्र्याकले हाम्रो चाहिँ बजार अझै चाहिँ घट्ने अवस्था देखेर चाहिँ हामीले त्यो निर्णय गरेका थियौँ होइन। उहाँले भोकल काट्नुभयो, स्वर काट्नुभयो, त्यसैले मैले चाहिँ उ गरिनँ। त्यसपछि हाम्रो ट्रेन नै छुट्यो भन्ने कुरा जुन गर्नुभयो, त्यो भोकल काट्नुको पनि त रिजन होला नि, त्यो चाहिँ उहाँले भन्नु भएन, त्यो चाहिँ एकदम गलत हो। हामी हो एउटै लाइनमा छौँ, मरेर लानु केही छैन होइन। हामी सहकार्य गर्ने अथवा नगर्ने त्यो हामी बसेर कुरा गर्न सक्थ्यौँ, अथवा होइन त्यसपछि फेरि गर्छु गरौँ भन्ने खालको माफी पनि माग्नुभयो भन्नुभएको थियो। म माफी माग्ने त कुरै छैन, किन छैन भने जे भए पनि जुन लाइनमा हामी छौँ जुनियर र सिनियरको कुरा पनि हुन्छ होइन। म कति पहिलादेखि आएको हुँ, धेरै दर्शक श्रोताहरूलाई थाहा छ होइन। त्यसैले हामी चाहिँ मनमुटाव भन्दा पनि मिल्छ भने मिलौँ, मिल्दैन भने आफ्नो आफ्नो ट्र्याकमा पनि हामी राइटै छौँ। पछिल्लो समयमा मेरो म्युजिक ब्याङ्कबाट आएका मैले आफै लेखेका गीतहरू पनि जस्तो झोरले मैले आफै लेखेको गीत हो, धेरै दर्शक श्रोताहरूले अस्ति मात्रै 4-5वटा चाहिँ त्यसको विधामा चाहिँ अवार्डको लागि नोमिनेसन भएको थियो, असाध्यै मन पराइदिनु भएको छ। त्यसैले यो गलत चाहिँ नहोस्, चित्त नदुखेर कुनै पनि कदम चाहिँ चालिँदैन। त्यसैले बिचबाट जुन थियो त्यो चाहिँ प्रश्न होस् मेरा आदरणीय दर्शक श्रोता महानुभावहरूलाई, त्यो चाहिँ एकदम ठुलो दुःख दिनुभएको थियो। म त्यताबाट चाहिँ त्यही गीतको लागि हामी आएका थियौँ र त्यसमा पनि कम्पनीले लगानी लगाइदिन्थ्यो, त्यसपछि चाहिँ कम्पनीले लगानी लाउन छोड्यो, त्यो पनि दुःखको कुरा हो। र त्यसपछि चाहिँ अब नयाँ कलाकारहरूसँग जोडिनुपर्ने चाहिँ हामीलाई बाध्यता भयो आर्थिकै कारणले। त्यसैले त्यति कुरा चाहिँ म प्रश्न पार्न चाहन्छु। हाम्रो यो विश्व.com यो चाहिँ एकदम धेरै दर्शक श्रोताहरूको नजरमा परेको नेट हो, त्यसैले पनि यो कुरा चाहिँ मैले गर्न चाहेँ।
विश्वखबर.com।
विश्वखबर.com। हजुर।
हजुर, अहिले तिज आइरहेको बेलामा हजुरको चाहिँ एकदमै चर्चित गीत जो हाम्रा दर्शकहरूलाई थोरै सुनाइदिनुहुन्छ कि?
हुन्छ। मेरो चाहिँ पछिल्लो समयमा कहाँ गइन् राधिका सुन्नुभयो त्यस, त्यो पनि राम्रो भइरहेको छ। र पुरानो कुरा गर्दाखेरि चाहिँ सदाबहार भइरहेको गीत चाहिँ पशुपति शर्मा र मैले नै गाएको त्यो गीत चाहिँ लरकै लर्क्यो रातो साडी भुइँमा, म यहाँ नहुँदा पनि, हामी यहाँ नहुँदा पनि त्यो गीतमा चाहिँ लगाएर मजाले नाचेको चाहिँ हामीले देख्यौँ। र हामी आएपछि झन् कुरै नगरौँ, अब बच्चादेखि बुढासम्म सबैजनाले साथ दिनुभएको छ। म सानो सानो टुक्रा दुइटै गुनगुनाउँछु।
हजुर।
हे आँखैमा गाजल निधारमा टिकी, आँखैमा गाजल निधारमा टिकी, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा, उनले नि आजकल लगाउन सिकी, उनले नि आजकल लगाउन सिकी, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, ओइ भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा। हजुर, त्यो चाहिँ पुरानो गीत। र अहिले चाहिँ कहाँ गइन् राधिका शून्य भयो देश, त्यो चाहिँ हाम्रो गाउँघरमा टिपिकल गीत हो। कहाँ गइन् राधिका शून्य भयो देश, कहाँ गइन् राधिका शून्य भयो देश, है आइपुगिन् राधिका पुतलीका भेष, आइपुगिन् राधिका पुतलीका भेष। म्युजिक ब्याङ्क नेपाल सर्च गरेपछि अथवा राधिका हमाल सर्च गर्नुभयो भने पनि देख्न पाइन्छ। हेरेर बाँकी गीत चाहिँ पुरा सर्च गरेर हेर्नको लागि अनुरोध गर्छु।
मक्खै पार्यो तिजको गीतले।
मक्का पारेको, thank you.
हाम्रो यो विश्व खबरसँग बडा मिठो भलाकुसारी भइरहेछ हाम्रो टिका सरसँग। वास्तवमा यही हुन् हाम्रा सुख दुःखका कुराहरू। उहाँले आफ्नो व्यक्तिगत सुख दुःखका कुरा पनि गर्नुभयो। अब जस हामी रमाइलो क्षणमा छौँ, रमाइलो गरिरहेका छौँ। अब जिन्दगी भनेको सुख दुःखको सङ्गम हो। कहिले सुख हुन्छ, कहिले मिलन हुन्छ, कहिले बिछोड हुन्छ। यस्तै हो सकभर हामी दुई दिनको चोलामा बाँचुन्जेल मिलेर जाँदा राम्रो, सबैजना आत्मीय भएर जाँदा राम्रो। मलाई लाग्छ हामी हजुरहरूको मायाले यहाँ आएका छौँ। यो त मैले धेरैचोटि भनिसकेँ। हाम्रा।